नमस्कार, स्वागत छ तपाईलाई लोकसेवा अपडेट युट्युब च्यानलमा र लोकसेवा तयारीमा लागिरहनुभएका मित्रहरूलाई मध्यनजर गर्दै केही महत्त्वपूर्ण प्रश्नहरू भिडियो मार्फत ल्याएको छु। र अब कुरा गर्नेछौँ महत्त्वपूर्ण समसामयिक तथा वस्तुगत प्रश्न उत्तरहरू। 1 नम्बरमा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसको सङ्क्रमणलाई गम्भीर रूपमा लिई स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो? यसको सही उत्तर रहेको छ सन् 2020 जनवरी 28मा। एसियन लिडरसिप अवार्ड 2020बाट सम्मानित नेपाली उद्यमी को हुनुहुन्छ? चन्द्रप्रसाद ढकाल। 3 नम्बर, सरकारको पहिलो पटक राष्ट्रिय गौरवका आयोजना कहिले घोषणा गरेको हो? सरकारले पहिलो पटक राष्ट्रिय गौरवका आयोजना आर्थिक वर्ष 2068-69 गरेको थियो। 4 नम्बर, बढ्दै गएको ध्वनि प्रदूषणबाट हुने बहिरोपन कम गर्ने उद्देश्यसाथ कुन दिनलाई सुनवाई दिवसका रूपमा मनाउने गरिन्छ? मार्च 3। महेन्द्र संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? महेन्द्र संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति डाक्टर रमेश चन्द्र अधिकारी हुन्। 6 नम्बर, अमेरिकाको बिजनेस म्यागजिन साइओ वर्ल्डद्वारा सन् 2020 फेब्रुअरीमा प्रकाशित विश्वका महँगा देशको सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? यसको सही एन्सर रहेको छ स्विजरल्यान्ड। 7 नम्बर, हाल नेपालको कति प्रतिशत जनसङ्ख्यामा आधारभूत खानेपानी सेवाको पहुँच पुगेको छ? हाल नेपालको 89% जनसङ्ख्यामा आधारभूत खानेपानी सेवाको पहुँच पुगेको छ। 8 नम्बर, पशुपति क्षेत्र विकास कोषले पशुपति परिसरमा नमस्कार गरौँ अभियान कहिलेदेखि सुरु गरेको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2076 माघ 26 गते। नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा विक्रम सम्वत 2053देखि मनाउँदै आइएको छ। 10 नम्बर, एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सर्वाधिक कम उमेरमा अर्धशतक बनाई विश्व कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? यसको सही एन्सर रहेको छ कुशल मल्ल। नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था छ? धारा 244मा। 12 नम्बर, आयामेली कवि भनेर तिलविक्रम नेम्वाङ वैराग्य काइँला पनि भन्छ जसलाई चिनिन्छ भने आधुनिक कवि भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ गोपाल प्रसाद रिमाल। गुणस्तरीय पर्यटक भित्र्याउनका लागि कन्ट्रोल टुरिज्म नीति अवलम्बन गर्ने पहिलो सार्क राष्ट्र कुन हो भनेको छ। यसको सही एन्सर रहेको छ भुटान। 14 नम्बरमा रहेको छ, राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि करिब कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि कम्तीमा 16 वर्ष उमेर पुगेको हुनुपर्छ। 15 नम्बर, प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ? धारा 34मा। 16 नम्बर, प्रहरी मेरो साथी कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2073 असार 27 गतेदेखि भएको हो। 17 नम्बर, मुलुकी देवानी संहिता ऐन 2074 अनुसार श्रीमानले सम्बन्ध विच्छेद गर्न पाउने सम्बन्धमा के व्यवस्था छ? पतिले सम्बन्ध विच्छेद गर्न सक्ने। 18 नम्बर, राष्ट्रिय आयोजना बैङ्क सूचना व्यवस्थापन प्रणालीको शुभारम्भ कहिले गरियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2076 माघ 26 गते। 18 नम्बर, सार्सको पुरा रूप के हो? Severe acute respiratory syndrome. Severe acute respiratory syndrome. 20 number, व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था छ? वाणिज्य मन्त्री वा राज्य मन्त्री। 21 नम्बर, निजी गैरनाफामूलक संस्था पपुलेसन रेफरेन्स ब्युरो PRB को प्रतिवेदन अनुसार सन् 2050 सम्ममा विश्वको जनसङ्ख्या कति हुने अनुमान छ? 9 अर्ब 90 करोड। 22 नम्बर, कुनै पनि निजामती कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा कोसँग परामर्श लिनु पर्दछ? यसको एन्सर रहेको छ लोकसेवा आयोग। 23 नम्बर, मानव अधिकारको उल्लङ्घनबाट पीडित भएको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति दिन कसले आदेश दिने व्यवस्था छ? राष्ट्रिय मानव अधिकार आयोग। 24, मन्दिरको छानोको सबैभन्दा माथिल्लो भागमा राखिएको कलात्मक आकृतिलाई के भनिन्छ? गजुर। 25 नम्बर, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? सार्कको नीति तर्जुमा गर्ने कार्य मन्त्री परिषदले गर्दछ।